भनेर आम्मा यो छोरी फेरि आउँछ भनेर जाने होइन, अनि जाऊ होइन।
के सोचेँ मैले के?
साथी भन्ने कि सासु आमा भन्ने त यार, के आपत पऱ्यो।
ल टेकिङ मोड।
रेडी।
फर्स्टमा मैले भने।
ल ओके।
घर हिँड मुनियाको बाबु, ससुरालको चौखटमा जमाईले यसरी खाली हात बसेको राम्रो हुँदैन। अर्को पटक आउँदा सासु अम्मालाई उपहार लिएर आउँला।
अब जानी त होला नि होइन, त जाउँ ल है त।
अर्कोचोटि।
ए यही हो, सेम यही हो है।
के हो?
अनि सुन न, डायलग बोलिसक, अम्मा यो छोरी जमाई फेरि आउँछ भनेर तिमी हिँडिराख, उसलाई मतलब छैन, ऊ आफ्नो
है त टेकिङ।
अनि मेरो डायलग बोल।
दौडिन्छ, दौडिँदै आउँछ ल।
है ल टेकिङ Ready taking camera ready action.
कसले पठाइदियो?
हामी मिलाउँछु। सिन्की साथी, यसरी नरिसाउनुहोस् के तपाईँ, हुँ? बरु तपाईँको अनुमति छ भनेदेखि हामी एकैछिन कुरा गरौँ।
रानी साहब फेरि बिस्तारै है, कुतिया जस्तो नभोक बुढिया। अनि भाइ साहब, रानी साहबलाई भ्रम भएछ सिन्की साथी, त्यसैले उसको तर्फबाट हामी माफी माग्छौँ।
त्यो छ नि उसलाई सुनाएको, तिमीले भनेको चाहिँ उसलाई सुनायो होइन कि?
हामी दुईजनाको मात्रै
अँ
अँ त्यो चाहिँ
कन्भर्सेसन हो क्या।
ल है त बाउ थोरै
बिस्तारै, कुतिया जस्तो नभोक बुढिया।
ल टेकिङ मोड क्यामेरा एक्सन।
जस्तो नभोक बुढिया।
रानी साहबलाई थोरै भरम भएछ कि सिन्की साथी, त्यही भएर रानी साहबको तर्फबाट हामी माफी माग्छौँ।
यसको जिब्रो छैन र तिमीले माफी माग्ने भए यसलाई किन बोलाएको? रानी साहब फेरि बिस्तारै, तिमी नै माफी माग्ने भए यसलाई किन ल्यायौ त भनेर भनेपछि फेरि बिस्तारै, त्यत्रो पिटाइ खाएर पनि मेरो मरद अझै अकेले चाहियो कुतियालाई
अब यसो गर न, त्यत्रो त्यत्रो भन, यसो गर त्यत्रो अलिक त्यत्रो भन।
भनेपछि भाइ साहब है, गल्ती रानी साहबले गर्यो नि त सिन्की साथी, त्यसैले रानी साहबलाई नै ल्याएको।
अँ अनि त्यहाँ सुन ए यसो उसले यसो गर्दा अँ
हो त्यसरी मुख राखेर त्यत्रो पिटाइ खाएर पनि मेरो मरद अझै अकेले चाहिएको छ कुतियालाई,
अनि हात तिम्रो झार त, अनि त्यो हात झार ल। एक्सन।
त्यत्रो पिटाइ खाएर पनि मेरो मरद एक्लै चाहिएको यसलाई।
अकेले चाहिएको, अकेले चाहिएको छ कुतियालाई।
बोल हात तलबाट तलबाट एक्सन।
त्यत्रो पिटाइ खाएर पनि मेरो मरद अकेले चाहिएको यस बुढियालाई।
गल्ती रानी साहबले गर्नुभएको थियो नि त सिन्की साथी, त्यही भएर रानी साहबले पनि लिएर आएको।
अझै गर
अँ
राम राम राम, आफ्नो अम्माको उमेरको औरतलाई कसरी नाम लिएर बोलाउनु?
दैया रे दैया,
ठिक छ।
यसरी होइन सिन्की साथी, तपाईँले हाम्रो चाहेको निम्तोलाई हाम्रो घरमा आएर स्वीकार गरेपछि अनि मात्र हामी हाम्रो रानी साहबलाई तपाईँले माफी दिनुभयो भनेर मान्छु। त्यसमाथि हाम्रो रानी साहबले दुधको चाय त मिठो बनाउँछ।
तिम्रे रानी साहेबले दुधको चिया मिठो बनाउँछे भन्ने सुनेर तिम्रा घर दुधको चिया खान गा, दुधको चिया खान गएलाई दही बनाएर पठाए तिम्री बुढीले।
ल ठिक।
लिएन ल। अँ है सिन्की है, त्यस्तो भन्नु हुँदैन नि अम्मा भने। अब अम्मा पो भन्छ भाइ यो त मलाई।
आपुई अम्मा पो भन्छे भाइ यसले त मलाई।
अँ
रेडी रोल रोल
आपुई आम्मा पो भन्छे भाइ यसले त मलाई।
बोकाले ल्याङ गरे क्या।
Roll action.
तपाईँलाई नाता लगाएको मन पर्दैन अनि मलाई नाता नलगाएको मन पर्दैन। अब म के गरौँ भन्नु त अम्मा?
Camera roll action.
त्यस्तो नभन्नु सिन्की अम्मा, आजदेखि तपाईँ मेरो सिन्की अम्मा अनि म तपाईँको बिटिया रानी अनि मुनियाको बापु जमाई राजा। मुनियाको बापु प्रणाम गर अम्मालाई, प्रणाम गर तिम्रो सासु अम्मालाई।
तिमीले त जाबो एक आना जग्गाको लागि मेरो इज्जत धेरैचोटि माटोमा मिलाएको छौ। त्यसैले मुकुले बहादुर, दुई चार रोपनी त ठुलो हो।
यो बुढेसकालमा अड्डा अदालत धाउँदा समाजले के भन्लान् हातु?
यो बुढेसकालमा तिमीले स्वास्नी माथि स्वास्नी ल्याउँदाखेरि त समाजले केही भनेकै थिएन क्यारे।
त्यो अघि बोलेको।
सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, Share गर्नुहोस्।
Silence. Camera rolling.
Roll.
Action.
यो बुढेसकालमा सौतामाथि सौता बेहोर्दाखेरि त केही नबोल्ने यो समाजले आफ्नो हक र अधिकारको लागि लड्न खोज्दा के बोल्छन् र?
पितृले सराप्छन् के पितृको प्रसाद अदालत लिएर जाँदा?
पितृले चाहिँ होइन, मैले चाहिँ सराप्न थालेको छु आजकल। केही न कामकाजको छोरो चाहिँ मेरो जिम्मा लगाएर गएकोमा अघि नै भन्छ।
देखिन्छ कि
घर जग्गा सम्पत्ति लोग्नेको नाममा भएकै राम्रो के हातु?
स्वास्नीको नाममा त पेवा मात्र राम्रो देखिन्छ,
स्वास्नीको नाममा त स्वास्नीको नाममा त पेवा मात्रै भएको राम्रो।
राम्रो भएको राम्रो।
राम्रो देखिन्छ कि
हुन्छ, टेक हुन्छ।
ल हुन्छ,
एक्सन।
तिमीलाई मेरो माया लाग्दैन हातु?
लाग्छ नि, किन नलाग्नु? तर आजकल मलाई तिम्रो भन्दा ज्यादा सम्पत्तिको लाग्न थालेको छ कि।
सम्पत्ति त लोग्ने मान्छेको नाममा भएको।
हैट सीता, नबोल न।
तिमीलाई मेरो माया लाग्दैन हातु?
लाग्छ नि, किन नलाग्नु? तर आजकल मलाई तिम्रो भन्दा ज्यादा सम्पत्तिको माया लाग्न थालेको छ कि।
सम्पत्तिको त
बोल
ल अब तपाईँकोबाट।
घर जग्गा सम्पत्ति त लोग्नेकै नाममा भएको राम्रो।
बोल बोल।
घर जग्गा सम्पत्ति त लोग्नेकै नाममा भएको राम्रो के, स्वास्नीको नाममा भएको त पेवा मात्रै राम्रो हो।
पेवाको नाममा यो बुढो साँडेर त्यो दुईटा बाख्रा कति पाल्नु है मैले।
के गर्दा पनि मान्दैनौ है तिमी हातु।
मान्छु नि, किन नमान्नु? एकचोटि यो सम्पत्ति सबै मेरो नाममा गरेर त हेर, तिमीले सोचेको तिमीले भनेको भन्दा बेसी मान्छु।
कस्तो बुवाकी
त्यही अघिको कागजमा मात्रै हो नि म मालिक त, व्यवहारमा त तिमी नै हो क्यारे।
कागजमा।
ल
ल अनि
त्यही लिने हो,
तिम्रो मर्जी बिना मैले अहिलेसम्म एक पैसा पनि खर्च गरेको छु र?
त्यो अघि लिइसक्यो।
ल
छैन दाइ, त्यो ओएसमा जाने हो अब अघि
अब
ए कागजमा मात्रै त हो नि सम्पत्ति,
कम्पोजिटिङमा त्यो।
मेरो डायलग भन।
कागजमा मात्रै त हो नि सम्पत्तिको मालिक म, व्यवहारमा त तिमी नै हो। तिम्रो मर्जी बिना एक पैसा खर्च गरेको छु त मैले?
पैसा त खर्च गरेन। तिमी पनि सुन।
तिमी पनि सुन मुकुले।
मुकुले
मुकुले त नि होइन हजुरको नि।
बाउलाई मुकुले
सुट्टो बस्दैन क्या मुकुले?
सुटो सुटो, तिमी पनि सुन सुन।
होइन, त्यो पनि राख्दै हुन्थ्यो, मैले उसमै गरिदिएको थिएँ।
मुकुले
मुकुले
ए सुड्डो भने भन्छ नि त।
ए मुकुले भनेपछि ल
सुड्डो ल फेरि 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 गर ल, फेरि गर ल।
भएको थियो।
आए ल
तिमी पनि सुन मुकुले भनेपछि होइन, मुकुले भनेपछि मुकुले
सुड्डो मुकुले।
मुकुले
मुकुले सुट्टो।
ए सुड्डो ल है त, फेरि गर, फेरि मजा आउँछ। ल ल टेकिङ उता हेर।
ल
अलिकति राम्रो के गर्न थालेको थिएँ।
रोलिङ। रोलिङ। ल टाउको आयो।
म भन्छु,
बोल।
तिमी पनि सुन, काम लाग्छ।
कहाँबाट सुरुबाट भन न ममा
होइन माथिबाट गर्न भने कस्तो, माथिबाट माथिबाट गर्न माथिबाट।
ए सुरुदेखि नै ए ल ल ल ल,
बिर्सिन्छ नि त।
ल मोड क्यामेरा।
यस्तै गर्छ जहिले मलाई।
म करोडको टेक दिन लागेको थियो।
मलाई ए यो हेलिकप्टर
ए लै बो ए भिडियो मात्रै भन्न मिल्ने हो।
अब हाम्रो सबै सामान यतै ल्यायो हुन्छ आकाश त्यहाँबाट।
रानी साहबसँग कसरी न्युन नजिक डन भइसक्यो, दुई तिनजना कुटिसक्यो अहिलेसम्म।
ल टेकिङ
रोनिसा अधिकारीलाई चाहिँ कसैले हराउन सक्दैन नि फेरि।
मोड।
आची अस्ति च्याप्दै बिर्स्यो क्या ऊ यहाँ
कहिले त्यस्तो पनि च्यापेको भन्छ त्यसले।
त्यही त हो नि च्यापे।
त्यो त न्याकेको हो त्यो। ल taking camera, Sorry camera roll.
त्यस्तो त एक शब्द।
सुटिरहेर एक्सन।
खोइ त्यो किताब कापी,
ए सुड्डी पनि कस्तो किताब कापी पनि अहिलेको जमानामा को बोकेर हिँड्छ हौ? के पढ्नु पर्यो भन न? बुकमा यहाँ मोबाइलमा हुन्छ जे पढ्ने।
त्यो बाउ बिहा गर्नेहरूको बारेमा भन्न, काम लाग्छ तिमीलाई, तिमी पनि सुन।
बाउ बिहाको बारेमा ल सुन। ओ मुकुले सुड्डो सुन्ने यहाँ।
मुकुले भन्छ बाउलाई,
बाउ बिहा भनेको, बाउ बिहा भन्नाले चाहिँ कुनै पनि विवाहित पुरुषले आफ्नो पत्नी वा पतिलाई अलि यो मोबाइल त कस्तो खालको रहेछ हौ सुड्डी, म मिलाउँदै भन्छु हौ।
छैन, अघि नै बिग्रिसक्यो, अघि नै बिग्रिसक्यो भने
पत्नी
त्यही ल ल ल ल सुरुबाट सुरु।
सुरुबाट जाऊँ ल, कस्तो मजा आएको। सुरुबाट जाऊँ ल।
ल खोइ त्यो किताब कापी।
अनि उसले छ नि।
ए सुड्डी पनि कस्तो किताब कापी चाहिँ को बोकेर हुन्छ हो अहिलेको जमानामा? भन न के पढ्नु पर्यो? यहाँ मोबाइलमा हुन्छ जे हुन्छ आजभोलि।
त्यो बाउ बिहा गर्नेको बारेमा भन्न त, के लेखेको छ तेरो किताबमा?
ए ल सुन, औ मुकुले
मुकुले?
अँ सुड्डो। बहुविवाह भन्नाले कुनै पनि विवाहित पुरुषले आफ्नो पत्नी वा जीवित रहेमा वा कानुन बमोजिम सम्बन्ध विच्छेद नभइकन अर्को कुनै महिलासँग विवाह गर्छ भने चाहिँ यसलाई बहुविवाह भनिन्छ, बुझ्यो? वर्ष कुनै त्यहाँसम्म भनिन्छबाट जाऊँ ल।
ल ल ल ल भनिन्छ, ल ल अब उताबाट
त्यसले म्युट गर्दैन।
ल उताबाट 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 छ नि।
नगरे पिट्दिन्छु नि।
भनिन्छ।
के नगर भने?
यता छ नि? उताबाट छ नि, भनिन्छ भने के लास्टमा के?
कुनै पनिबाट जान्छ।
ल यता यहाँबाट अब जाऊ। टेकिङ टाउको थोरै बाहिर, क्यामेरा।
भनिन्छ।
एक्सन।
कुनै पनि पुरुषले यस्तो किसिमको विवाह, ए ल फेरिबाट जाउँ ल, सरी।
दाइ टाउको थोरै थोरै दाइ दाइ।
अलि
अलि अलि यता आउनु ल मलाई थोरै थोरै आउनु त।
कुनै पनि पुरुषले यस्तो किसिमको बहुविवाह गरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000सम्मको जरिवाना हुनेछ।
अबि कति थोरै सजाय र जरिवाना हुँदो रहेछ नि। सुन्न, त्यो एक वर्षको त के भन्नु है, 5 वर्षकै जेल हाल्दै भन्नु पर्ला है सरकारलाई। अनि त्यो 8वटा स्वास्नीको 5 जोड्दाखेरि कति हुन्छ भन् त?
8 पञ्चे 40, 40 वर्ष हुन्छ सुड्डी।
8वटा स्वास्नीको 40 वर्ष जेल होइन त। अनि अर्को पनि जोड त, त्यो 10,000 त के जरिवाना ठोक्दे सरकार भन्नु नि है, ठोक्नै परेपछि 50,000 ठोक सरकार भन्नु पर्यो है यिनलाई जरिवाना। त्यो 50,000 8वटा जोड्दाखेरि कति हुन्छ? त्यहाँ लेखेको छ।
लेखेको छैन।
4 लाख हुन्छ, 4 लाख।
त्यो 4 लाख हो।
4 लाख भन्नु।
अनि त्यहाँपछि के तिम्रो दुईजनाको कन्भर्सेसन कति बेर छ?
4 लाख हुन्छ सुड्डी।
यो पनि ठिक छ। अनि भन त, यो अर्को स्वास्नी ल्याउनेहरूलाई के के कुरामा ठिङ्ग्र्याउन मिल्ने रहेछ?
यदि पतिको कारणले सम्बन्ध विच्छेद हुँदैछ भने पत्नी र पतिमा बराबर अंश भाग लाग्छ। यदि
भाग लाग्छ अनि?
यदि पतिको कारणले सम्बन्ध विच्छेद हुँदैछ भने पति र पत्नीमा बराबर अंश भाग लाग्छ। यदि छोरी या छोरा र परिवारमा
मलाई यदि छोरी मेरो गरेर सम्पत्तिको 3 भाग हाम्रोपट्टि आउने रहेछ, एक भाग चाहिँ बुढापट्टि जाने रहेछ नि।
ओहो, मलाई त दम बढ्ला जस्तो भयो हातु।
तिमीलाई दम बढ्ला जस्तो भयो बुढा? मलाई त यो कुरा सुनेदेखि प्रेसर बढेको बढैछ भने।
अस्ति म बिरामी हुँदा तिमीलाई दम बढाउने कुनै पनि काम गर्दिनँ बुढा भनेर कसम खाएको होइन हातु? अब फेरि यो के भनेको नि, के गरे नि?
प्रेसर बढेर यहाँ पुरै सुध बुध हराइसक्यो। अब तिम्रो दमको कसम कसले याद गर्छ?
एकछिन, उसले बोलेपछि फेरि बोल्दैन, कस्तो राम्रो बोल्छ।
साँच्ची तिम्रो परीक्षामा म पास भयो कि फेल भयो त बेबी?
चिन्ता नगर न बेबी।
वही त बात छ लै दाजु, किन हतार गर्नुहुन्छ? भर्खर त भात पकाउने परीक्षा सकियो, बेडरुमको परीक्षा त बाँकी नै छ।
भाइसाब!
ल।
किन हतार गर्छौ बेबी, पख न।
वही त बात छ लै दाजु, किन हतार गर्नुहुन्छ? भर्खर त भात पकाउने परीक्षा सकियो, बेडरुमको परीक्षा त बाँकी नै छ।
भाइसाब!
हजुर बेबी, भन्नुहोस् के सेवा गर्नु पर्यो?
Cut it. One more ल। तिमी धेरै भित्र किन लुक्यो? यता आएको थियो नि अलिकति बस। अँ धेरै लुक्यो कि तिमी? One more.
तिमीहरूको रानी सरलाई मैले भाउजू भन्छु।
वान मोर ल। तिमी धेरै
हजुर बेबी, भन्नुहोस् के सेवा गर्नु पर्यो?
अब ल बेबी, अब तरकारी पकाउ त, त्यहाँ आलु छ, साग छ।
तरकारी पनि मैले नै पकाउने हो र भने? तरकारी त तिमीले पकाउने हो कि बेबी?
भात त जसले पनि पकाइहाल्छ नि, मेन इक्जाम भनेको नि तरकारीमा हो। तरकारी पकाउ।
ल ल।
ल, त्यो मसलाको बट्टा लिनु, फास्ट मौसममा जान्छ हो त्यो राख।
हजुर, बोल्यो हुन्छ के यता हेर ल, कहाँ हेरेको यता हेर, यता बोले पनि यता नहेर के फास्ट फरवर्ड जान्छ के।
कहिले मैले
हामी बोले पनि नहेर क्या उसलाई, हामीले उ दिएको के गाइडेन्स गरेको।
ए
ल अब त्यो तरकारी ल
हँ?
त्यो साग त्यहाँ राखेको साग टिपेर
ल त्यो भित्र हुल्दियो न, आगो भर भर बलेको छ कि त्यो आगोलाई चाहिँ भित्र हुल्दियो भन्छ। यिनीहरू बुझ्दै बुझ्दैन मेरो कुरा।
अँ भनेको छ्या, मैले त अघि गरिरहेको थिएँ त, ठोसिरहेको थिएँ।
त्यो पुरै भित्र हुल्दियो न चिम्टाले।
चिम्टा नि त्यहाँ राख्नु न।
पुरै
त्यहाँ बसेर नबोलेर मलाई पादाएर चाहिँ ठ्याक्कै
छि,
बोल्यो होला नि म त फेरि
ल
त्यो पुरै हुल्दियो।
उसले उसको भ्लगमा फेरि पातेको सबै आउने।
त्यो मुलाले त म्युजिक हाल्नु कभर गर्न जान्दैन।
बरु मलाई भन्नु कि म सिकाइदिन्छु।
बरु साँच्चैको पातेदेखि त राम्रो म्युजिक आउँथ्यो भनेर होला त्यसले।
ल टेक डाउन डाउन डाउन।
साग झिकौँ त, साग उठाऊँ।
ल
ओके ल, वेट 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 वेट।
पक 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 कहाँ वरिनी?
कहाँ हाल्ला होला हाल्ला जस्तो गरे मात्रै हो नि।
होइन होइन, साग लिएर अनि साग उता ल्याएर छेउमा राख, बाटालाई यता सारिदेऊ।
अँ
के गर भने साग टिप, बाटा यता सार, सागलाई त्यहाँ राख, मसलाको भाँडा तान, अनि त्यो आलु अलि छेउमा ल्याएर राख। अनि बेबी मसला चाहिँ तिमी पिनेर ल्याइदेऊ न, यति है। ल
ल टेकिङ है।
साग कहाँ राख्ने रे?
म यहीँ राख्छु त, यो बाटो दिप्चीमाथि राख्छु।
ऊ त्यो बाटा रातो बाटालाई यता सारिदेऊ के भर्र।
म यो दिप्चीमाथि राख्छु कि ठ्याक्कै।
ल ल मिलाउ मिलाउ, ट्याक ट्याक मिलाउ न।
ल
हेर्नु
टेकिङ क्यामेरा
सबै गर न, मसला चाहिँ तिमी पिनेर ल्याइदेऊ न भने।
एकछिन सर, एकछिन हेर्नु है, त्यो आलु झिकौँ त।
ल यता आऊ, ल म पकाउँछु।
कडिट कडिट त्यहाँ हात त्यहाँ एकछिन है।